फेरि पनि जय मसीह सबैजनालाई। हामी प्रार्थना गर्दै गरौँ, अरू आउँदै हुनुहुन्छ होला। हाम्रो आज प्रार्थना चाहिँ हाम्रो कलसी उहाँले गरिदिनु न।
जय मसीह, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ सर्वशक्तिमान जीवित परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ प्रभुजी। बिहानीको सुन्दर समय दिनुभयो प्रभु। यस सुन्दर समयमा तपाईँको दास छोराछोरीहरू प्रभु, हामी आज यस क्लासमा हामी फेला भएका छौँ। परमेश्वर पिता, हाम्रो माझमा तपाईँ परमेश्वर हुनुहुन्छ येशू राजा। जतिजना भेला हुनुभएको छ प्रभु, उहाँहरूलाई तपाईँको आत्माले अभिषेक गर्नुहोस् प्रभु। आउँदै गर्नुहुनेहरूलाई प्रभु तपाईँले सहायता गर्नुहोस् येशू राजा। प्रभु हामी क्लासबाट सिक्नेछौँ प्रभु, सिकाउने सरको हृदयमा अनि हामी सिक्ने विद्यार्थीको हृदयमा पनि तपाईँ परमेश्वर बोल्नुहोस् प्रभु। तपाईँले सहायता गर्नुहोस्, हाम्रो हृदयलाई तयार बनाउनुहोस् प्रभु। तपाईँको वचनले भर्नुहोस् प्रभु। तपाईँको वचनको प्रकाश प्रभु हामीमाथि खन्याउनुहोस् प्रभु। पवित्र आत्माको शक्तिको भरपुरीमा हामीलाई प्रभु अगुवाई गर्नुहोस्। म बिन्ती अनि प्रार्थना चढाउँदै माग्छौँ येशू प्रभुको नाममा, आमेन।
आमेन। म सेयर गर्छु। अस्ति हामीले एउटा पाटो सकायौँ, एउटा विषय मुक्तिको विषयमा, मुक्तिको सिद्धान्तको विषयमा। यसमा हामीले चारवटा प्रश्न, मुख्य प्रश्नहरू छन्। यो चारवटा प्रश्नहरूको पनि अस्ति हामीले छलफल गऱ्यौँ। यो चाहिँ सम्झाउनुपर्छ तपाईँले। यो चारवटा प्रश्नहरू सम्झाउनु भयो भने चाहिँ पछि सजिलो हुन्छ, यो सबै कुरा बुझ्न सजिलो हुन्छ। सबैले पढ्नु भएको छ नि है यो चारवटा प्रश्नहरूको उत्तरहरू? ल, यी प्रश्नहरू यहाँ चारवटा छन्। यो चारवटामा हामीले अस्ति छलफल गरिसक्यौँ। किन परमेश्वरले मुक्ति प्रदान गर्नुभयो भन्ने चार कारणहरू के के हुन् है, यो चारवटा कारणहरू। ल, कसले भन्नुहुन्छ चारवटा कारणहरू भन्नु त? एउटा एउटा भन्नु है सबैले, चारैवटा नभन्नु होला।
अस्तिको क्लासमा त म थिएन सर।
ए, त्यही पनि नोट हेरेर भन्न सकिन्छ, नोटमा पढेर भन्न सकिन्छ। ल, अरू भएकोहरूले भन्नु न।
एउटा चाहिँ परमेश्वरको महिमाको निम्ति।
परमेश्वरको महिमाको निम्ति। अर्को चाहिँ के को निम्ति हो? खोइ अस्ति कोही पनि हुनुहुन्न थियो कि क्या हो? किन परमेश्वरले हामीलाई मुक्ति प्रदान गर्नुभयो? किन दिनुभयो त परमेश्वरले हामीलाई मुक्ति? मुक्ति परमेश्वरबाट हो, तर किन दिनुभयो? ल भन्नु है, भन्नु। यो एकदम इम्पोर्टेन्ट क्वेसनहरू हो यो चारवटा। ल, आएन? कसैलाई आएन?
पापको दासत्वबाट छुटकारा दिन।
दासत्वबाट छुटकारा दिन। यो चारवटा है, हामीले चारवटा अस्ति जुन कारणहरू हेरेका थियौँ, एउटा आयो उहाँको महिमाको निम्ति है, अर्को आएकै छैन। किन प्रभुले मुक्ति हामीलाई दिनुभयो? ल, थाहा छैन है। हामी मुक्ति पाइसकेका मान्छेहरू होइन त? कि पाएको छैन? कि थाहा पाए पनि चुप लाएर बस्नुभएको? ल भन्नु है, भन्नु। हामीले यो नसकेसम्म आज हामी अर्को क्लासमा नजाने, पहिला यही सकाउने हो। यो त थाहा पाउनु पर्ने कुराहरू हुन् है त। ल, हाम्रो एन्ड्रयू लिकास राई उहाँले भन्नु त, सिक्किमबाट है, के होला? किन परमेश्वरले मुक्ति दिनुभयो मानिसलाई?
जय मसीह सर।
जय मसीह। ल भन्नु त।
यो पढ्नु चाहिँ सर हामीले अस्ति पढ्यौँ, तर ठ्याक्कै त्यही विषय चाहिँ मैले बिर्सेँ। तर अब उद्धार र मुक्ति हामीलाई अब मेरै अनुभवमा भनौँ न है,
अनुभवमा होइन, हामीले नोट अनुसार भन्नु पर्यो।
परमेश्वर
अनुभवमा त हामीलाई के के अनुभव छ नि हामीलाई।
परमेश्वरले त्यो अघि एकजना मेमले भन्दै हुनुहुन्थ्यो, यहाँ म अहिले जोडिएँ कि परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि हामीले मुक्ति दिनुभयो भन्ने।
हजुर। ल, एउटा आयो, ल मिल्यो त, अनुभवले पनि मिलेछ ल एउटा।
हजुर हजुर, त्यही त मेरो मेरो।
उहाँले संसारलाई प्रेम गर्नुहुन्छ, त्यस कारणले गर्दाखेरि मुक्ति प्रदान गर्नुभयो, मुक्ति दिनुभयो। अर्को चाहिँ उहाँको महिमाको निम्ति परमेश्वरले मुक्ति दिनुभयो। अझ अब दुईवटा बाँकी छ, दुईवटा चाहिँ आयो। ल, अरू के के होला? ल, अरूले भन्नु त अरू।
त्यो अनन्त मृत्युबाट छुटकारा दिनको लागि, अनन्त जीवन दिनको लागि।
यो सबै प्रेममा आइहाल्यो, उहाँले संसारलाई प्रेम गर्नुहुन्छ भन्ने कुरामा आइहाल्यो। यो अनन्त मुक्ति दिन, मानिसहरू नाश नहोस् भनेर बचाउनको निम्ति यो आइहाल्यो है।
सर, विश्वासीहरू चाहिँ एउटै सम्बन्धमा हुनको लागि।
अझै ए, हो है।
होला।
होला, ल ल अर्को भन्नु त अरूले। यो त बिर्सनुहुन्न है त, यो एकदमै महत्त्वपूर्ण छ। किन मुक्ति पाएको भनेर थाहा छैन है, किन बचाउनु भएको भनेर हामीलाई थाहा भएन भने त अरूले अब सोध्यो भने के जवाफ दिने? ल पत्रकार एकजना आएर तपाईँ किन चर्च गर्नुभएको? मुक्ति पाउनुको लागि। किन दिनुभएको त परमेश्वरले मुक्ति भनेर सोध्यो भने के जवाब दिने? ल एउटा टिभीको एकजना पत्रकार आएर चर्चमा आएर सोध्यो भने के जवाब दिने हामीले? यत्तिकै भनिदिने?
सर, अनि उयो पापबाट स्वतन्त्र होस् भनेर पनि।
यो पनि त्यसैमा आइसक्यो, परमेश्वरले संसारलाई प्रेम गर्नुहुन्छ भन्ने कुरामै आइसक्यो।
मानिसको भलाइको निम्ति पनि हुनुपर्छ। मानिसको भलाइको।
मानिसको भलाइको निम्ति है, यो हामीले थाहा पाउनु पर्यो। तिनवटा आयो, ल अर्को एउटा बाँकी छ, ल एउटा चाहिँ भनिदिनु त। उहाँले संसारलाई प्रेम गर्नुहुन्छ यसकारण मुक्ति दिनुभयो, उहाँको महिमाको निम्ति परमेश्वरले मुक्ति दिनुभयो र मानिसको भलाइको निम्ति उहाँले चाहिँ मुक्ति दिनुभयो। अब एउटा चाहिँ के होला?
अनुग्रह र दया प्रदर्शन गर्नको निम्ति।
परमेश्वरको अनुग्रह र दया प्रदर्शित गर्नको निम्ति, परमेश्वर कति अनुग्रही हुनुहुन्छ र कति दयालु हुनुहुन्छ भन्ने कुरा देखाउनको निम्ति चाहिँ पापी मानिसलाई उहाँले चाहिँ मुक्ति दिनुभएको हो है। उहाँ चाहिँ यति अनुग्रही, पाप त उहाँलाई एकदमै मन नपर्ने, तर पनि उहाँको दया र अनुग्रहद्वारा चाहिँ यति धेरै छ, यति ठुलो छ, पाप भन्दा पनि यति उहाँको अनुग्रह र दया चाहिँ अति नै ठुलो छ, यति नै महान छ भनेर देखाउनको निम्ति है। तपाईँले मुक्ति पाएको चाहिँ परमेश्वरको अनुग्रह देखाउनको निम्ति पनि हो, तपाईँलाई परमेश्वरले प्रेम गर्नको निम्ति हो, उहाँको आफ्नै महिमाको निम्ति पनि हो र मानिसको भलाइको निम्ति है। यो चारवटा चाहिँ नबिर्सिनु है। अर्को हप्ता पनि म सोध्छु अनि तपाईँले यो चाहिँ खररै भन्नु है, अर्को हप्ता चाहिँ यो चारवटा। ल अब अर्को प्रश्नमा जाउँ हामी। पुरा गरिएको र लागू गरिएको मुक्ति भन्नाले हामी के बुझिन्छ? पुरा गरिएको मुक्ति भनेको के हो र लागू गरिएको मुक्ति भन्नाले चाहिँ हामी के बुझिन्छ? के पुरा गरिएको? पुरा गरिएको भनेको के पुरा गरिएको हो? पुरा गरिएको मुक्ति प्रभु येशू ख्रीष्टले के पुरा गर्नुभयो? यो मुक्ति दिएर के पुरा गर्नुभयो?
के उहाँले व्यवस्थालाई पुरा गर्नुभयो होला सर।
व्यवस्था पुरा गर्नुभयो है। कसरी?
उहाँले आफ्नै बलिदान दिएर, किनभने व्यवस्थामा चाहिँ, हजुर, व्यवस्थामा चाहिँ बलिदान दिनुपर्छ।
बलिदान दिएर, बलिदान दिएर कसरी? अझै बलिदानले के गर्यो? उहाँको बलिदानले के गर्यो?
उहाँको बलिदान दिएर चाहिँ उहाँले हाम्रो पापलाई मुक्ति गर्नुभयो अनि यसरी उहाँले व्यवस्थालाई पुरा गर्नुभयो।
ल अब तपाईँको 3 भागमा 2 भाग चाहिँ मिल्यो, एक भाग बाँकी छ।
अनि
येशूको बलिदानबाट परमेश्वरको क्रोध शान्त भएर पुरा गर्नुभएको।
है, यो हामीले बुझ्नुपर्छ। पापको कारणले गर्दाखेरि परमेश्वर चाहिँ क्रोधित हुनुभयो। जसरी नोआको समयमा उहाँले सबै मानिसलाई पाप गरेको कारणले गर्दाखेरि नष्ट गर्नुभयो पानीद्वारा, अहिले चाहिँ प्रभु येशू ख्रीष्टको बलिदानद्वारा चाहिँ त्यो क्रोधलाई चाहिँ शान्त पार्नुभयो। त्यो शान्त पारिएको कारणले नै यसरी व्यवस्था पुरा भएर हामीले मुक्ति पाएका छौँ। अनि यो पुरा गरिएको मुक्ति भनेको चाहिँ व्यवस्था पुरा भएको हो। कसरी भन्दाखेरि येशू ख्रीष्टको बलिदानद्वारा चाहिँ परमेश्वरको क्रोधलाई शान्त पारेर यी सबै व्यवस्था चाहिँ पुरा गरिएको। अब अर्को लागू गरिएको भनेको चाहिँ के रहेछ त? लागू गरिएको मुक्ति परमेश्वरले त दिनुभयो, अब कसरी मानिसमा चाहिँ त्यो लागू भयो यो मुक्ति चाहिँ?
लागू गरिएको भन्दाखेरि चाहिँ अब हामीले बुझ्नुपर्ने चाहिँ परमेश्वरले जुन अब आफ्नो पुत्र दिएर उहाँले जुन आफ्नो मुक्ति हामीलाई दिनुभयो, तर त्यो मुक्तिप्रति चाहिँ हाम्रो पनि प्रत्युत्तर हुनुपर्छ भन्ने कुरालाई बुझ्छ जस्तो मलाई लाग्यो सर।
दुईटा कदम छ, त्यो के हो त?
हजुर।
परमेश्वरको कदम र मानिसको प्रत्युत्तर हैन, मानिसको कदम। परमेश्वरले चाहिँ कदम चाल्नुभयो। कसरी कदम चाल्नुभयो त? परमेश्वरको कदम चाहिँ के हो? कसरी उहाँले कदम चाल्नुभयो मुक्तिको निम्ति? उहाँको कदम चाहिँ के हो?
हजुर, उहाँले आफ्नो पुत्र दिनुभयो, हाम्रो पापको निम्ति उहाँले आफ्नो पुत्रको बलिदान दिनुभयो।
त्यो हो, उहाँले पुत्र दिनुभयो, यसरी कदम चाल्नुभएको हो। हाम्रो शङ्करजी भन्नु त हो।
उहाँले प्रायश्चित गर्नुभयो परमेश्वरले।
के गर्नुभयो?
प्रायश्चित चाहिँ परमेश्वरबाट आयो होइन। प्रश्न चाहिँ कुन सोध्नु भएको थियो सर अहिले?
परमेश्वरको यहाँ प्रश्न चाहिँ लागू गरिएको मुक्ति भनेको के हो? त्यसमा चाहिँ दुईटा कदमहरू छन्, त्यो चाहिँ परमेश्वरको कदम र हाम्रो प्रत्युत्तर, मानिसको प्रत्युत्तर।
लागू गरेको भन्नाले चाहिँ अनुग्रह राख्नु भएको, उहाँले।
यो भयो होइन, यो दुईटा भयो, परमेश्वरको कदम र प्रत्युत्तर भयो, मानिसको प्रत्युत्तर भयो।
हजुर,
अब परमेश्वरको कदम भनेको चाहिँ के रहेछ त? कसरी परमेश्वरले कदम चाल्नुभयो त? उहाँले के गर्नुभयो? दुईटा पाटो छ।
उहाँले चाहिँ यीशु ख्रीष्टले पुरा गर्नुभएको अनुग्रह लागू गर्नुभएको हो कि भन्ने बुझिन्छ सर खोइ।
ए मिलेन।
अनुग्रह राख्नु भयो उहाँले हाम्रो लागि।
यो ठ्याक्कै जवाफ आएन।
कुरा चाहिँ
परमेश्वरको कदम चाहिँ कसरी कदम चाल्नुभयो परमेश्वर?
अर्को कुरा चाहिँ परमेश्वरले हामीलाई चुन्नु भयो नि सर, मानिसलाई
मेन चाहिँ चुनाव हो है, परमेश्वरले चुन्नु भएर कदम चाल्नुभयो है। यो चुनावमा के के आयो त? चुनावमा पनि
पूर्व निर्धारण, बोलावट,
पूर्व निर्धारण, बोलावट अनि
पूर्ण ज्ञान।
पूर्व ज्ञान है, पूर्व ज्ञान, पूर्व निर्धारण र बोलावट है। परमेश्वरले बोलावट दिनुभयो सुसमाचारद्वारा, किनभने उहाँले पहिले नै निर्धारण गर्नुभएको छ। बोलावट सबैको लागि हो, तर त्यो बोलावटमा को को आउँछन्, कस कसले चाहिँ प्रभुलाई विश्वास गर्छन् भन्ने कुरा उहाँलाई पहिले नै ज्ञान छ, किनभने पहिले नै उहाँले निर्धारण गरिसक्नु भएको छ। यो व्यक्तिले सुसमाचारलाई ग्रहण गर्छन् र मुक्ति पाउँछन् भन्ने कुरा। यसको मतलब यसरी हामीले बुझ्न सक्छौँ, यो चाहिँ परमेश्वरबाटै चुनिएको, हामी सबैजना चाहिँ चुनावमा परेको, परमेश्वरको इलेक्सनमा परेको, उहाँले नै हामीलाई इलेक्ट गर्नुभएको हो भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ। यो चाहिँ परमेश्वरको कदम भयो है, परमेश्वरले चाल्नुभएको कदम चाहिँ यो हामीमाथि कसरी मुक्ति चाहिँ लागू भयो। मुक्ति रेडी भएको छ येशू ख्रीष्टको बलिदानद्वारा, व्यवस्था पुरा भएको छ अनि उहाँको क्रोध पनि शान्त पारिएको छ, त्यो चाहिँ पुरा गरिएको भयो। अब यो रेडी भएको मुक्ति चाहिँ मानिसहरूमा लागू गर्नको लागि चाहिँ उहाँले कसरी लागू गर्नुभयो त? उहाँले चुन्नुभयो यो व्यक्तिलाई, संसारको यो व्यक्तिलाई, लाखौँ करोडौँ मानिसहरूको बीचमा उहाँले चाहिँ चुनाव गर्नुभयो सुसमाचार प्रचारको, सुसमाचारको बोलावटद्वारा, र पहिले नै उहाँले चुनिसक्नु भएको छ पूर्व निर्धारण र पूर्व ज्ञानद्वारा है। अब मानिसको प्रत्युत्तर चाहिँ के हो त? मानिसले कसरी प्रत्युत्तर दिन्छन्? कसरी प्रत्युत्तर दिन्छन्?
मानिसले चाहिँ विश्वासद्वारा होला सर।
विश्वासद्वारा है। मानिसले चाहिँ विश्वास गर्ने हो है। यो चाहिँ यसलाई के भन्न सक्छौँ हामीले? अर्को, मानिसले चाहिँ ग्रहण गर्ने, प्रभु येशू ख्रीष्टलाई स्वीकार्ने, मुखले स्वीकार्ने, हृदयले विश्वास गर्ने र मुखले स्वीकार्ने है। अनि त्यो गर्नको निम्ति चाहिँ परमेश्वरले पहिले नै मानिसको हृदयमा चाहिँ काम गरेको हुन्छ है। चौपाइतेले स्वीकार्न सक्दैन, अनि उसको समय कुन समयमा उसले स्वीकार्छ, ग्रहण गर्छ भन्ने कुरा चाहिँ परमेश्वर जान्नुहुन्छ र उहाँले नै त्यो मानिसको हृदय चाहिँ तयार पार्नुहुन्छ है। कसरी उसको जीवनमा उसको खुसी साथ उसले स्वतन्त्र भएर, किनभने मानिसलाई स्वतन्त्रता दिनुभएको छ, फ्री will मानिसमा छ, स्वतन्त्र इच्छा परमेश्वरले दिनुभएको छ। अनि त्यो इच्छाद्वारा नै, त्यो इच्छा हुनको निम्ति परमेश्वरले काम चाहिँ गर्नुहुन्छ, तयार चाहिँ पार्नुहुन्छ है। उसको सिचुएसन तयार पार्नुहुन्छ, उसको हृदयलाई तयार पार्नुहुन्छ। विभिन्न हामीले उदाहरणहरू हेरेका थियौँ, मानिसहरूले कता कता ठक्कर खाएर यता हुन्छ कि उता हुन्छ कि झाँक्री देखाएर हुन्छ कि हस्पिटलमा गएर हुन्छ कि यो हात देखाएर हुन्छ कि ज्योतिषी देखाएर हुन्छ कि कता कता पूजा गरेर हुन्छ कि विभिन्न ठोकर खाएर चाहिँ हरेस खाएको समयमा चाहिँ खुसी साथ एकदमै स्वतन्त्र इच्छाले चाहिँ प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्ने वातावरण चाहिँ तयार पार्ने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। यो वातावरण तयार गर्ने काम चाहिँ मानिसको हो, तर परमेश्वरको हो र मानिसले चाहिँ ग्रहण गर्ने चाहिँ काम गर्छन्। ग्रहण गर्ने कुरा चाहिँ मानिसले हो, तर त्यो गर्नको निम्ति पहिल्यै परमेश्वरले उसको हृदयलाई चाहिँ तयार पारेको हुन्छ। यो चाहिँ यसरी लागू हुन्छ। परमेश्वरले चुन्नु भएको छ र मानिसले विश्वास गर्छ। परमेश्वरले हृदय तयार पार्नुहुन्छ, मानिसले हृदयले विश्वास गरेर मुखले स्वीकार्छन्। यही नै मानिसको प्रत्युत्तर। ल, तेस्रो प्रश्नमा जाउँ। यो नबिर्सनु होला है, यो एकदमै मुक्तिको सिद्धान्तमा यो एकदमै महत्त्वपूर्ण प्रश्नहरू यहाँ छ। अर्को चाहिँ तेस्रो प्रश्नमा जाउँ। परमेश्वरको मुक्तिको कार्यमा प्रायश्चित किन केन्द्रीय भएको छ त? प्रायश्चित चाहिँ किन महत्त्वपूर्ण छ त? प्रायश्चित भनेको चाहिँ के हो? परमेश्वर र ख्रीष्ट बीच क्रुसमा घटेको कुरालाई वर्णन गर्ने मुक्तिको प्रमुख शब्द है। मुक्तिको प्रमुख शब्द के हो त? प्रायश्चित हो है। प्रायश्चित चाहिँ यसैले महत्त्वपूर्ण छ किनभने प्रायश्चित मुक्तिको अर्को अर्थ नै प्रायश्चित हो। अर्को शब्द, प्रमुख शब्द नै प्रायश्चित हो, किनभने प्रायश्चितमा चारवटा कुराहरू आउँछन्। प्रतिस्थापन, परमेश्वरले प्रतिस्थापन गर्नुभयो। हामी मर्नुपर्ने ठाउँमा येशू ख्रीष्ट मर्नुभयो। हाम्रो पापको कारण, मानिसको पापको कारण मानिस मर्नुपर्ने सत्तामा प्रभु येशू ख्रीष्ट त्यो ठाउँमा, उसको स्थानमा येशू ख्रीष्ट मर्नुभयो, प्रतिस्थापन गर्यो। प्रायश्चितमा चारवटा कुराहरू छन्। त्यो एउटा कुरा के हो? प्रतिस्थापन। दोस्रो कुरा छुटकारा, छुटकारा, पापको मूल्य तिरेर चाहिँ छुटकारा गर्नुभयो है। र अर्को कुरा, तेस्रो कुरा धर्मीकरण, वैधानिक रूपमा चाहिँ मुक्त। वैधानिक भनेको व्यवस्था अनुसार अर्थात् कानुन अनुसार, परमेश्वरको कानुन अनुसार, व्यवस्था अनुसार चाहिँ मानिस पाप गरेको कारणले उसको ज्याला चाहिँ मृत्यु थियो, मृत्युमा जानुपर्ने थियो, उसलाई दोषी ठहर भएको थियो, लेखेकै थियो, लेखिएकै छ त्यो पनि। तर त्यो लेखिएको कुरालाई फेरि अर्को पुनर्लेखन गर्नको निम्ति, वैधानिक रूपमै मुक्त गर्नको निम्ति चाहिँ येशू ख्रीष्टको प्रायश्चितको बलिदान चाहिँ गरियो र यसकारण अहिले धर्मीकरण भएको छ। यसको मतलब कानुनी रूपमै मानिस चाहिँ जस जसले विश्वास गर्छन् त्यो व्यक्ति चाहिँ उसको रगतको मोल चाहिँ, उसको प्राणको मोल चाहिँ येशू ख्रीष्टको रगतद्वारा तिरिसकेको छ भन्ने कुरा चाहिँ अब त्यो पनि लेखिएको छ। त्यसलाई चाहिँ जीवनको पुस्तकमा नाउँ लेखिएको भनेर भन्छ है। जीवनको पुस्तक, मृत्युको पुस्तकमा नाउँ भएकाहरूलाई मेटेर जीवनको पुस्तकमा नाउँ लेखियो। यो चाहिँ प्रभु येशू ख्रीष्टको बलिदानद्वारा, प्रायश्चितद्वारा चाहिँ भएको हो, धर्मीकरण भएको हो। यसलाई नै हामी धर्मी ठहरिएको, धर्मीकरण गरिएको भनेर चाहिँ बुझ्न सक्छौँ। अर्को चाहिँ के छ त? एउटा अन्तिम पुनर्मिलन है। पुनर्मिलन, परमेश्वरसँग शत्रुता भएको थियो, त्यही सबै कानुनी दाबीहरू पनि रद्द भयो, पापको मूल्य पनि तिरियो, परमेश्वरको क्रोध पनि शान्त भयो, अब शत्रुता हट्यो। यसै कारण अब फेरि परमेश्वरसँग पुनर्मिलन भएको छ है, फेरि पनि पुनर्मिलन भएको छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई बताउँदछ। यो चारवटा कुराहरू के के हुन् त? प्रतिस्थापन, छुटकारा, धर्मीकरण र पुनर्मिलन है। हामी मानिस त कति भाग्यमानी है, केही गर्न नपर्ने। प्रभुलाई पाएको मानिस जस्तो भाग्यमानी त कोही पनि हुँदैन होला, मुक्ति पाएको मानिस जस्तो। के कुराले पाउन सक्ने कुरा हो र त्यो? कुनै पनि कुराले पाउन नसक्ने कुरा चाहिँ परमेश्वरले नै तयार गरेर, हाम्रो हृदय पनि तयार गरेर उहाँले हामीलाई चुन्नु भएर यसरी चाहिँ छुटकारा दिनुभएको कुरा, प्रतिस्थापन गर्नुभएको कुरा, धर्मी ठहराइएको है, परमेश्वरसँग फेरि मिलाप गराइएको, कति आनन्दको कुरा छ, कति रहस्यमय कुराहरू छन्। थाहा पाएको मान्छेलाई रहस्य रहस्य हुँदैन, थाहा नपाएको मानिसलाई अहिलेसम्म पनि रहस्य नै हो। के हो के हो उसको लागि त बरु उसको लागि ठुलो उसले ठान्छ। नपाएको मानिसले चाहिँ ओहो यस्तो मैले पाएदेखि भन्छ। तर पाएको मानिसहरू चाहिँ यो के अरे बच्चाहरू फुलफुलाएर हुर्काएको बच्चा मातिन्छ भन्छ नि, अब त्यस्तै भएको छन् नेपालको विश्वासीहरू चाहिँ है। मनपरी गरेर ए मुक्ति पाइसक्यो, म स्वर्ग जाने भइसक्यो, मनपरी गरेर हिँड्छन्, मनपरी बोलेर, मनपरी ओहो झुट पनि मतलब छैन। परमेश्वर जस्तै पवित्र जीवन जिउनु पर्ने, तर के गर्ने मानिसहरू चाहिँ मोज मजामा मनपरी झुट पनि बोल्ने, म क्षमा मागिहाल्छु नि, क्षमा पाइहाल्छु नि भनेर त्यसरी जीवन जिइरहेको छ। महत्त्वलाई बुझेन, मुक्तिको महत्त्वलाई, येशू ख्रीष्टले बगाउनु भएको त्यो रगतको महत्त्वलाई चाहिँ बुझेनन्। यसै कारण अहिले नेपालको विश्वासीहरू चाहिँ विश्वासी मात्र, साधारण विश्वासी मात्र होइन, कोही कोही त अगुवाहरू पनि त्यस्तै छन्। अगुवा नाम चाहिँ अगुवा छ है। ओहो, कतिजनाको कुरा सुन्दाखेरि त अचम्मै लाग्छ, अगुवा पनि यस्तो त भन्ने पनि लाग्छ। कुनै कुनै है, कुनै कुनै, सबै होइन, कुनै कुनै चाहिँ त्यस्तो पनि छन्। अब के गर्ने, यस्तोहरूलाई चाहिँ हामीले सुधार्नुपर्छ, तपाईँले सुधार्नुपर्छ। तपाईँको मण्डलीमा त्यस्तै छन् भने यो महत्त्वलाई चाहिँ बुझाइदिनुपर्छ मानिसहरूलाई। मुक्तिको महत्त्व चाहिँ के हो त, कति ठुलो छ त, के के गर्नुभयो प्रभुले, परमेश्वरले भन्ने कुरा चाहिँ बुझाइदिनु पर्यो। यसकारण यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भन्ने कुरा चाहिँ मानिसहरूलाई बुझाउन जरुरी छ। वचन त कण्ठ छ सबैलाई, थाहा छ है, थाहा छ, तर के गर्नु। ल अर्को 4 नम्बर प्रश्नमा जाउँ। 4 नम्बरमा चाहिँ मुक्तिका 3 आयामहरू के के हुन् त? यो त सजिलो छ, यो भन्नुहुन्छ होला। के के हुन् यो मुक्तिको 3 आयाम?
विगत, वर्तमान,
विगत, वर्तमान अनि
भविष्य।
भविष्य। ल, विगतमा के के आउँछ त? के के गर्नुभयो, के के भइसकेको छ विगतमा? विगतमा के गर्नुभयो?
विगतमा उहाँले धर्मीकरण गर्नुभएको छ, हामीलाई धार्मिकता बनाउनु भयो।
धर्मीकरण गर्नुभयो अनि
धार्मिकता बनाउनु भयो हामीलाई।
अनि एउटै कुरा हो, धर्मी ठहराउनु भयो। अनि
उहाँले हामीलाई के गर्नुभयो?
भयो।
हजुर सुनिएन।
पूर्ण
पुनर्मिलन, पुनर्मिलन भएको छ। अर्को
शुद्धिकरण।
शुद्धिकरण गर्नुभयो सर।
हजुर,
शुद्धिकरण परमेश्वरसँगको विश्वासीहरूको।
यो विगतमा होइन होला, मैले विगतमा मात्र सोधेको। विगतमा चाहिँ के भइसकेको छ, यो पास्ट टेन्समा भनौँ न, पास्ट टेन्समा आउँछ यी कुराहरू है। धार्मिक ठहराइएको छ, पुनर्मिलन, अनन्त जीवन, यो पनि पास्टमा आयो है, पुरा हुन बाँकी छ तर दिइसकेको छ।
अनन्त जीवन।
अनन्त जीवन भविष्यमा पुरा हुँदैछ, यो हामी पाइसक्यौँ है, मानिसले पाइसकेको कुरा हो यो।
धर्मपुत्र।
अर्को एउटा बाँकी छ।
धर्मपुत्र।
उहाँले हामीलाई धर्मपुत्र ठहराइसक्नु भएको छ। यो सबै चाहिँ भइसकेको कुराहरू है। यसको लागि अब हामीले केही गर्नु पर्दैन है, हामीले गर्नुपर्ने कुरा केही पनि छैन, विगतको कुरा भइसकेको कुराहरू। अब वर्तमानमा चाहिँ के गर्नुपर्छ त? अब हामीले ल अब आयो गर्नुपर्ने कुरा चाहिँ के भइराखेको छ अथवा के हुन्छ अहिलेको समयमा, हामीले गर्नुपर्ने कुराहरू के हुन्?
शुद्धिकरण।
शुद्धिकरण, अब शुद्ध हुँदै जाने कुरा है, यो दिन दिनै। अब यो अझै हामी डिटेलमा पढ्छौँ अब यो अर्को पाटोमा। अर्को
पापको बन्धनबाट छुटकारा।
पापको बन्धन।
पापको बन्धनबाट छुटकारा हुने अहिले यो वर्तमानको समय है, अहिले हुने। अर्को
अनन्त सुरक्षा।
हाम्रो सुरक्षा पनि है, अनन्त सुरक्षा पनि छ। ल भविष्यको कुरा गरौँ। अब भविष्यमा के छ त? भविष्यमा के आउँछ?
महिमीकरण।
एउटै मात्र बाँकी हैन, महिमीकरण, अर्थात् महिमित ठहराउने, हाम्रो यो शरीरलाई चाहिँ महिमित शरीर उहाँले दिनुहुनेछ। अब यो फेरि हामी डिटेलमा अब पढ्नु बाँकी छ। यो चारवटा प्रश्नहरूको उत्तर चाहिँ तपाईँले बारम्बार पढ्नुहोला, यो एकदमै महत्त्वपूर्ण। यो बुझेन भने तपाईँले यतिका क्लास लिनुभएको केही बुझ्नु भएन जस्तो हुन्छ है, केही बुझ्नु भएन। यो चाहिँ बुझ्नु पर्यो, यो चारवटा कुरा चाहिँ।
ल अब हामी अर्को पाटोमा जाउँ है। मैले अघि सेयर गरेको कुरामा जाउँ त है। यहाँ सेयर आइरहेको छ है तपाईँकोमा?
हजुर छ सर।
मैले स्क्रिनलाई ल अब यसमा देख्नु भएको छ है। अब नयाँ पाटोमा जाउँ। अब नयाँ पाठ हो यो, एउटा पाठ सक्यो, इसाई जीवनबारे सिद्धान्त है। यसलाई आत्मिकी जीवन पनि हामीले भन्न सक्छौँ। इसाई जीवन अर्थात् आत्मिकी जीवन, यसमा पनि केही सिद्धान्तहरू छन्। हाम्रो जीवन कसरी जिउने अर्थात् हाम्रो जीवन, इसाई जीवन चाहिँ कस्तो हुन्छ भन्ने बारेमा चाहिँ यहाँ हामी अध्ययन गर्न जाँदैछौँ। यहाँ धेरै त छैन, अघिल्लो हाम्रो मुक्तिको सिद्धान्त जस्तै धेरै कुराहरू छैन, यहाँ केही कुराहरू छन्, थोरै पाठ छ, यसमा चाहिँ हामी छलफल गर्छौँ। सुरुमा यहाँ पद दिएको छ, बाइबलको वचनबाट सुरु गरिएको छ। यो चाहिँ एफिसी 4 अध्यायको 17 देखि 32 सम्म यहाँ छ नोटमा, नोटमा पनि हेर्नु सक्नुहुन्छ। यहाँ यसो लेखेको छ, अब म यो जोत दिएर प्रभुमा भन्दछु र प्रभुमा गवाई दिँदछु कि अन्य जातिहरू जसरी तिनीहरूका विचारको व्यर्थतामा जिउँदछन्, त्यसरी तिमीहरू अबदेखि उसो नजियो। तिनीहरूका हृदयको कठोरताले ल्याएको तिनीहरूका अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समझ अन्धकारले भरिएको छ। तिनीहरू कठोर भएका छन् र हर किसिमका अशुद्ध काम गर्ने लालचमा परेर तिनीहरू छाडा भएका छन्। तर ख्रीष्टलाई त तिमीहरूले यसरी चिनेका छैनौ, यसरी जानेका छैनौ। येशूमा भएका सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाइएका छौ भनी म ठान्छु। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री बर्तावमा नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएका नयाँ स्वभावलाई धारण गर। यसकारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौँ। यहाँ अङ्कहरू भनेर टाइप भएछ, अङ्गहरू हौँ, सच्याउनु होला। क्रोध गर तर पाप नगर। घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ। चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्, उसले आफ्नो हातले इमान्दारी साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्। तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याओ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो। र यहाँ धेरै कुरा, अब इसाई जीवन कसरी जिउनुपर्छ त, कस्तो जीवन जिउनुपर्छ, आत्मिक जीवन भनेको के हो त, इसाई जीवन चाहिँ कस्तो हुन्छ भनेर यहाँ चाहिँ पाउलले एफिसीहरूलाई लेखेको पत्रमा चाहिँ यहाँ लेखेको छ है। अब यो कुरा हामी पढ्दै गर्दाखेरि, यो कुरा हामी हेर्दै गर्दाखेरि के के कुरा हामी देख्छौँ? धेरै धेरै छ, धेरै धेरै नै कुराहरू छन्। इसाई जीवनको लागि जिउने कुराहरू यहाँ धेरै छन्। कतिजना कसरी जीवन जिउने भन्ने जानेको हुँदैन। यसकारण यो खण्ड चाहिँ एकदमै महत्त्वपूर्ण छ, इसाई जीवन जिउने कसरी भनेर देखाउनको निम्ति। यो वचनहरूलाई हामीले सम्झिँदै अर्को कुराहरूतिर अघि बढौँ। परिचयमा जाउँ पहिला। क नम्बरमा, अधिकांश ईश्वरशास्त्रीय पुस्तकहरूमा इसाई जीवनको सिद्धान्तलाई समावेश गरिएको छैन भन्ने कुरा टिपोट गर्न रुचिकारक छ।
जे होस् हामीले यहाँ समावेश गरेका छौँ, किनकि जसरी हामी जिउनु पर्दछ त्यो सैद्धान्तिक दृष्टिकोणबाट आएको हुनुपर्छ भन्ने हामी विश्वास गर्दछौँ। हाम्रो इसाई जीवन क्रिस्टले हाम्रो निम्ति के गर्नुभयो, हाम्रो जीवनमा के गरिरहनु भएको छ र भविष्यमा उहाँसँग स्वर्गमा भेट्ने क्रममा उहाँले के गर्नुहुनेछ भनेर प्रतिज्ञा गर्नुभएको छ, यिनै कुराहरूद्वारा परिभाषित गरिएको हुनुपर्दछ है। पहिलो नम्बर के हो त? अब हामी मानिसहरू चाहिँ इसाई जीवन अब उद्धार पाइसक्यौँ, हामीले प्रभुलाई विश्वास गरिसक्यौँ, मैले क्षमा पाइसकेँ, म चर्चमा जाने, सङ्गतिमा बस्ने हो। अब विश्वासी भइसकेपछि, क्रिस्चियन भइसकेपछि चर्चमा जानुपर्छ, जाने हो, वचन सुन्ने, भजन गाउने, वचन सुन्ने, प्रार्थना गर्ने, आउने हो। धेरैको विचार चाहिँ यस्तो छ। तर इसाई जीवनको सिद्धान्त चाहिँ फरक छ है। इसाई जीवनको सिद्धान्त चाहिँ जान्नुपर्छ। यदि त्यो सिद्धान्त आफूमा भएन भने केही आपद विपद आइपर्दाखेरि तपाईँ अन्यल परेर तपाईँको दिमाग तिरिमिरी हुन्छ, आँखा तिरिमिरी हुन्छ, के गर्ने कसो नगर्ने थाहा हुँदैन अनि परीक्षामा फसिहाल्छ। है, सिद्धान्त भयो भने, सिद्धान्तमा चल्यो भने चाहिँ, इसाई जीवनको सिद्धान्तमा चल्यो भने चाहिँ त्यो मानिसको जीवन चाहिँ जसरी प्रभुले चाहनु भएको छ त्यो अनुसारको जीवन चाहिँ हुन जान्छ। नत्र आफूलाई राम्रो लागे राम्रै गर्ला, अलिकति कसैले नराम्रो कुराहरू तपाईँलाई भनिदियो अथवा केही गरिदियो भने फेरि तपाईँले पनि नराम्रो गर्न सुरु गर्नुहुन्छ। मानिसको जीवनलाई हेरेर तपाईँको जीवन फरक हुन सक्छ, परिवर्तन हुन सक्छ, यदि तपाईँ इसाई जीवनको सिद्धान्तलाई बुझ्नुभएको छैन भने चाहिँ। यसकारण यो सिद्धान्त नभएको मानिस चाहिँ डिसिप्लिन नभएको, अर्थात् कुनै पनि एउटा अनुशासित नभएको मान्छे कस्तो हुन्छ तपाईँ विचार गर्नु है। आफूलाई राम्रो लागे राम्रो, आफूलाई नराम्रो लागे नराम्रै गर्ने, पुरानो करारको जीवन जस्तै हुन्छ है। प्रेम गर्नेलाई मात्र प्रेम गर्ने, प्रेम नगर्नेलाई, शत्रुलाई चाहिँ प्रेम नगर्ने हुन जान्छ। सहन सक्दैन, धैर्य हुँदैन, अनि त्यो नभएपछि मानिसले चाहिँ आफ्नो तरिकाले, अर्थात् संसारिक कुराले जति भरिएको थियो तपाईँको दिमागमा, त्यही अनुसारको जीवन चाहिँ तपाईँ जिउन थाल्नुहुन्छ। यस कारणले गर्दाखेरि यो सिद्धान्तलाई चाहिँ एकदमै जान्नु जरुरी छ। माथिको खण्डलाई विचार गर्दै हामीले जिउनुपर्छ। र ख नम्बरमा के लेखेको छ त? हामी मुक्तिको वर्तमान पक्षलाई हामी ध्यान दिनेछौँ। यो पक्षलाई प्राय शुद्धिकरण भनेर भनिन्छ है। यहाँ तिनवटा कुरा अघिको माथिल्लो क नम्बरमा भएको छ। विगतमा परमेश्वरले क्रिस्टले हाम्रो निम्ति के गर्नुभयो अनि अब अहिले हाम्रो जीवनमा के गरिरहनु भएको छ र भविष्यमा उहाँले चाहिँ स्वर्गमा भेट्ने क्रममा चाहिँ उहाँले के गर्नुहुनेछ, यो तिनवटा कुरा जोडिएको छ। त्यो प्रतिज्ञाको कुराहरू जोडिएको छ। अनि यो तिनवटा कुरा चाहिन्छ पनि, तर थाहा पाइराख्ने मात्रै हो। तर बढी जोड चाहिँ अहिले वर्तमान समयमा यस संसारमा हामी जिउँदाखेरि कस्तो किसिमले जिउने त, अब त्यसलाई चाहिँ बढी जोड दिनुपर्छ, जसलाई चाहिँ के भनिन्छ त? शुद्धिकरण भनिन्छ है। शुद्धिकरणको बारेमा हामीले अघि हिजो अस्ति पनि गएको समयहरूमा पनि हामीले कति कुराहरू हेरिसक्यौँ अनि यही कुरा आउँछन्, यसमा थप अलिअलि कुराहरू थपेर आउँछन् है यो पाठमा चाहिँ। ग नम्बरमा जाउँ। शुद्धिकरण भनेको चाहिँ परमेश्वरको कार्य हो, जसमा विश्वासीहरू मुक्तिमा एकसाथ बढ्नको निम्ति सक्रिय प्रकारले सहभागी हुन्छन् र उनीहरू निम्नलिखित कुराहरूमा अझ भक्त हुन्छन्, जस्तै अझै भक्तिपूर्ण रूपमा बढ्दै जाने कुराहरू यहाँ लेखेको छ। पाँचवटा कुराहरू छ। त्यो के के हुन् त? परमेश्वरको निर्देशनलाई अझ आनन्दित हुँदै पछ्याउने है। नियम अनुसार नियम पालना गर्ने हिसाबले पछ्याउने होइन, सिद्धान्त हो, तर त्यहाँ सिद्धान्त अनुसार चल्ने। नियम पालना गर्ने र सिद्धान्तमा चल्नु भनेको फरक कुरा हो।
सिद्धान्तमा चल्नु भनेको चाहिँ आनन्दित हुँदै पछ्याउने गर्छन्, नियममा चल्नु भनेको चाहिँ मन नपरे पनि गर्ने कुराहरू गर्छन् है। पहिलो नम्बरमा आनन्दित हुनको लागि भरोसा हुनु पर्यो। त्यो भनेको विश्वास हो, परमेश्वरप्रतिको भरोसा, अनि उहाँले बोल्नुभएको वचनमा भरोसा, परमेश्वरको वचनमा चाहिँ भरोसा गर्नु पर्यो। इसाई जीवनको पहिलो कुरा नै यहाँबाट सुरु हुन्छ है। परमेश्वरको निर्देशनलाई, परमेश्वरले यो गर, यो नगर, यसरी जिउ, यसरी नजिउ, यसको नजिक जाऊ, यस कुराबाट चाहिँ भाग भन्ने निर्देशन जुन दिनुभएको छ ती नै हाम्रो निम्ति, इसाई जीवनको निम्ति सिद्धान्त हुन्। अनि ती कुराहरू चाहिँ आनन्द साथ चाहिँ पछ्याउने। एउटा सानो बालकले आफ्नो आमा बुवाले भनेको कुरा मानेको जस्तै है, त्यो हुन्न भनेपछि हस् भनेर खुसी हुन्छौँ, खुसी साथ आनन्दित हुँदै त्यो कुरालाई पछ्याउने कुरा। यो गर अथवा यो नगर भनेपछि अँ हुन्छ यो गरिदिनु, छोडिदिन्छ खुसी साथ है। ए मलाई त्यो गर्न मन लागेको थियो, आमा बुवाले चाहिँ नगर भन्यो, त्यही भएर नगरेको भनेर होइन है। त्यो नियम पालना गरे जस्तो निराश हुने किसिमले चाहिँ त्यसरी होइन, तर परमेश्वरको निर्देशनलाई खुसी साथ, किनभने उहाँले जे गर्नुहुन्छ मलाई भलाइको निम्ति गर्नुहुन्छ भन्ने कुरा चाहिँ राम्रोसँग बुझेर जानेर चाहिँ हरेक निर्देशनलाई चाहिँ त्यो विचारले चाहिँ आनन्द साथ पालना गर्ने अर्थात् पछ्याउने चाहिँ हुनुपर्छ। अर्को कुरा, परमेश्वरको इच्छालाई अझ सामर्थ्यवान भएर पछ्याउने है, अझै गहिरो रूपमा परमेश्वरको इच्छा के छ है, अझ गहिरो रूपमा त्यो कुरालाई बुझ्नु पर्यो अनि त्यसलाई चाहिँ अझ सामर्थ्यवान भएर त्यसलाई चाहिँ पालना गर्नु पर्यो परमेश्वरको इच्छालाई। एउटा निर्देशनलाई पछ्याउने कुरा आनन्दित भएर, इच्छालाई एकदमै शक्तिशाली रूपमा पछ्याउने, र तेस्रो कुरा अझ उत्तम प्रकारले परमेश्वरको आराधना गर्ने है। ल, आराधना गर्ने, अझ उत्तम प्रकारले परमेश्वरको आराधना गर्ने भनेको कस्तो आराधना गर्ने होला? ल भन्नु त, उत्तम प्रकारले आराधना गर्ने कसरी उत्तम प्रकारले आराधना गर्ने भन्नु त?
आफ्नो तन मनदेखि, सारा हृदयदेखि,
सारा मनदेखि सारा हृदयदेखि आराधना गर्ने।
सारा हृदयदेखि, प्राणदेखि।
ल, आराधना भनेको के हो पहिला त्यो भन्नु त। आराधना कसरी बुझ्नु भएको छ आराधनालाई?
आराधना आराधना भनेको हाम्रो जीवन। आराधना।
आराधना भनेको हाम्रो जीवन हो? हो, ल भन्नु त, कसले भन्नुहुन्छ आराधना भनेको हाम्रो जीवन हो कि होइन?
उम्। आ- सर, आराधना भनेको चाहिँ परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले जानेर होइन, उहाँलाई दिनुपर्ने चाहिँ एउटा आराधना हो। हुन त जीवनशैली पनि हो। अघि सिस्टरले भन्दै हुन्थ्यो, आराधना भन्ने जीवनशैली पनि हो। बाइबलले चाहिँ हामीलाई आराधना चाहिँ यूहन्नाको पुस्तकमा होला सायदै है, 4:24 जस्तो लाग्यो, आत्मा र सत्यताबाट गर्नुपर्छ भनेर भन्नुभएको छ नि त। अनि यो चाहिँ परमेश्वर को हुनुहुन्छ र कस्तो हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले एउटा जानेर चाहिँ उहाँलाई गर्नुपर्ने एउटा आराधना हो जस्तो मलाई लाग्यो।
ल, यो कति कुराहरू मिलेको छ, तपाईँहरूले बुझ्नु भएको छ रहेछ। आराधना कहाँबाट कहिलेदेखि सुरु हुन्छ त? आराधना कहिलेदेखि सुरु हुन्छ? कुन बेलादेखि सुरु हुन्छ?
जब हामीले परमेश्वरलाई ग्रहण गर्छौँ, जब परमेश्वर यस्तो हुनुहुन्छ भन्ने थाहा हुन्छ भने हामीले आफ्नो जीवनलाई एउटा आराधनामा ढाल्न प्रयास गर्छौँ होइन। अनि उहाँका आज्ञाहरूमा हिँड्छौँ भने त्यो पनि एउटा आराधना नै हो। अनि एउटा गीत र भजन गाउनु मात्रै आराधना होइन कि हाम्रो हरेक कुराबाट पनि हामीले परमेश्वरको आराधना गर्नु, उहाँको कार्यको प्रशंसा वर्णन गर्नु नै एउटा आराधना हो मेरो बुझाइ।
ल है, बाइबलको बुझाइ पनि त्यस्तै नै हो है। बाइबलले बुझाउन खोजेको कुरा पनि हाम्रो जुन दिनदेखि हामी प्रभुलाई विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, त्यो बेलादेखि नै हाम्रो आराधनाको जीवन चाहिँ सुरु भयो। आराधना भनेको चाहिँ भजन गाउनु, प्रशंसा गर्नु, धन्यवाद दिनु मात्र होइन, तर आराधना भनेको हरेक कुरा तपाईँले जे गर्नुहुन्छ परमेश्वरको वचन अनुसार सत्यतामा गर्ने, भित्री हृदयदेखि नै खुसी साथ चाहिँ त्यो कुरा गर्नेलाई आराधना भनिन्छ। जस्तै वचनले झुटो बोल्नु हुँदैन, तपाईँले झुटो बोल्नु भएन, त्यो आराधना हो। वचनले भन्छ चोरी नगर्नु, त्यो आराधना हो। पवित्र जीवन जिउनु, त्यो आराधना हो। तपाईँले केही कसैको सेवा गर्नु, त्यो आराधना हो। अझ यो आराधनालाई चाहिँ यहाँ के लेखेको छ त, अझ उत्तम प्रकारले परमेश्वरको आराधना गर्ने हो। हरेक कुरामा, हरेक कुरामा आराधना गर्ने है। तपाईँ काम गर्दाखेरि त्यहाँ इमान्दारी भएर काम गर्नु, त्यो आराधना हो। तपाईँले पसल जाँदाखेरि त्यहाँ बिलमा जस्ताको त्यस्तै राख्नु, त्यो आराधना हो। अहिले जुन पसलमा गए पनि बिल लेखिदिनु भनेर कि कति लेख्ने भनेर सोधिहाल्छ मान्छेले है। चुनौती छ, परीक्षा छ मानिसहरूलाई विश्वासको लागि। यस कारण त्यसमा सत्यतामा आराधना गर्नु, इमान्दारी भएर सत्य बोलेर पवित्र जीवन जिएर व्यभिचारदेखि भागेर झुट नबोलिकन है, पवित्रतामा जिएर परमेश्वर सधैँ धन्यवादी भई सन्तुष्ट जीवन जिएर सन्तुष्ट भएर परमेश्वरले हाम्रो जीवनमा के कुरा हामीलाई दिनुभएको छ त्यही कुरामा सन्तुष्ट भएर है, जति कुराहरू दिनुभएको छ त्यति कुरामा नै सन्तुष्ट, त्यो आराधना हो। अझ उत्तम प्रकारले गर्ने भनेको त्यो हो, सन्तुष्ट भएर खुसी हृदयले धन्यवाद सहितको प्रार्थना गरेर परमेश्वरमा चाहिँ आराधनाको जीवन बिताउने हो। अर्कोमा हामी जाउँ। अर्को चाहिँ पूर्ण रूपले परमेश्वरलाई प्रेम गर्ने है। अघि कुरा आइसक्यो यो कुरा है कि सारा हृदयले, सारा प्राणले, सारा समझले परमेश्वरलाई प्रेम गर्नु। यो ठुलो कुरा हो, परमेश्वरलाई प्रेम गर्ने भन्ने कुरा। सारा हृदयले, सारा समझले, सारा प्राणले है। हाम्रो हृदयले पनि, हाम्रो मनले पनि, हाम्रो समझ शक्तिले पनि परमेश्वरलाई प्रेम गर्नु, कुनै पनि शङ्का नल्याइकन, कुनै पनि परमेश्वरको विरुद्धमा कुनै सानोभन्दा सानो कुरा पनि नआउने है, के पनि नआउने गरी यस्तो पूर्ण रूपले चाहिँ परमेश्वरलाई प्रेम गर्ने कुरा है इसाई जीवनको तत्त्वहरूमा है। परमेश्वर तथा अरूको सेवा अझ विश्वसनीय भएर गर्ने। अब सेवाको कुरा आयो, परमेश्वरको सेवा गर्ने र अरू मानिसहरूको पनि सेवा गर्ने। बाइबलले यहाँ बताएको महान आज्ञा पनि यही हो। तिमीहरूले सारा अघिको कुरा पनि आयो, परमेश्वरलाई प्रेम गर्ने कुरा आयो र आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्ने कुराहरू आयो। क्षमा दिएर, पुरानो कुराहरू बिर्सेर, खाँचोमा सहायता गरेर, आपद विपदमा सहयोग गरेर, उत्साह दिएर, आदर गरेर, सेवा चाहिँ यस प्रकारले हुन्छ है। प्रेमको परिश्रम गरेर, प्रेम साथ परिश्रम गरेर एकदमै मेहनत गर्नुपर्छ यसको लागि चाहिँ है, परिश्रम नै गर्नुपर्छ। यो चाहिँ सेवा गर्ने काम आयो। अर्को कमा के लेखेको छ र, यस किसिमको जीवन स्वत देखा पर्दैन है, यत्तिकै देखा पर्ने होइन यो जीवन, यो सजिलो कुरा पनि होइन है। पावलले तिमोथीलाई भक्तिमा आफैलाई तालिम देऊ भनेर चाहिँ यहाँ बताएको छ। पहिलो तिमोथी 4:7 आफैलाई तालिम देऊ भनेर भनेको छ। यसकारण त्यो हुनको निम्ति चाहिँ हामीले तालिम दिनु पर्यो है। आफैलाई अघि एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो, आफैलाई ढालेर भनेर भन्नुभयो उहाँले है। आराधनाको निम्ति आफैलाई ढालेर, त्यो भनेको मतलब चाहिँ तालिम दिएर, परमेश्वरको वचनद्वारा तालिम दिएर। 2 तिमोथी 3:16 के लेखेको छ र, के लेखेको छ? सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट हो। यो के को लागि काम लाग्छ? धार्मिकतामा तालिम दिनको लागि पनि काम लाग्छ भनेर त्यहाँ लेखेको छ। यसकारण आफैलाई चाहिँ परमेश्वरको वचनद्वारा चाहिँ तालिम दिनु पर्यो है। अनि यसमा के के आउँछ त? अनुशासन आउँछ, धैर्यता आउँछ, प्रतिबद्धता आउँछ, समर्पण र समय अनुसार चल्ने कुराहरू आउँछ है, जस्ता कुराहरू समावेश हुन्छ। यसकारण यो कुराले अनुशासन पनि आफूलाई अनुशासनमा राख्नुपर्छ है। मानिसहरू प्रभुलाई पाइसकेपछि कति हाम्रो अनुशासनहरू चाहिँ मानिसहरूले वास्ता गर्दैनन्। अब जे गरे पनि भयो भन्ने कुराहरू मानिसमा आउँछन्। बोलीमा अनुशासन, व्यवहारमा अनुशासन मानिसमा हुनुपर्छ है। आफ्नो शारीरिक अनुशासन, यो सबै कुरा चाहिँ अनुशासित भएर रहनुपर्छ। अनुशासन एकदमै महत्त्वपूर्ण कुरा हो। इसाई जीवनमा झनै महत्त्वपूर्ण कुरा चाहिँ अनुशासन हो। अनि धैर्यता, धैर्यता केले उत्पन्न गराउँदछ भन्दाखेरि धैर्यताको लागि चाहिँ वचनले हामीलाई गरिएको प्रतिज्ञाले हामीलाई धैर्यता अपनाउँछ। कुन प्रतिज्ञा? प्रभु येशू क्रिस्टले हामीलाई फेरि पनि लिन आउनुहुनेछ र हामीलाई इनाम दिनुहुनेछ। इनामले हामीलाई अहिले संसारमा आउने सबै किसिमको हामीलाई हाम्रो विश्वासलाई ढलमलाउन सक्ने किसिमका कुराहरू, हाम्रो यो अनुशासनलाई बिगार्न सक्ने कुराहरू, त्यस्ता कुराहरूको विरुद्धमा चाहिँ खडा हुन सक्ने बनाउँछ। यो केले भन्दा परमेश्वरको प्रतिज्ञा, परमेश्वरले भविष्यमा हामीलाई दिनुहुने आशाले है, त्यो आशा हामीसँग छ। हामी स्वर्गमा जानेछौँ र हामी इनाम पाउनेछौँ। येशू क्रिस्टसँगै, परमेश्वरसँगै सदा सर्वदा रहनेछौँ, जहाँ चाहिँ आँसु छैनन्, जहाँ कुनै पाप छैनन्, मृत्यु पनि छैन, जहाँ अन्धकार छैन, ज्योतिमा हामी सदा सर्वदाको रहने। त्यो सम्झेर अहिलेको समयमा वर्तमानमा चाहिँ हामी जिउनको निम्ति हामीलाई चाहिँ धैर्यता आउँछ। विभिन्न किसिमको परीक्षाहरू, सतावटहरू, कष्टहरू, दुःखहरू, अभाव, घटी कमीका कुराहरूमा पनि हामी विश्वासमा धैर्य भएर अनुशासित भई जिउनको निम्ति चाहिँ हामीलाई सहायता मिल्छ। प्रतिबद्धता, प्रतिबद्ध भएर परमेश्वरको वचनमा, वचन अनुसारको पालना गरेर आफैलाई परमेश्वरमा प्रतिबद्ध गरेर गएको समयमा हामीले त्यो वचन पनि पढ्यौँ कि अब जिउने म होइन है, जिउने म होइन, तर क्रिस्ट ममा जिउनुहुन्छ, अर्थात् यो शरीर क्रिस्टको हो भनेर त्यो प्रतिबद्धता, क्रिस्टमा प्रतिबद्ध भएर जिउने र समर्पणता, सम्पूर्ण कुरा सुम्पिदिने प्रभुमा। प्रभुको वचनबाट हामीले थाहा पाउँछौँ कि सबै कुरा परमेश्वरबाट आएका हुन्, सबै असल दानहरू परमेश्वरबाट हुन्। तपाईँसँग भएको धन होस्, तपाईँसँग भएको परिवार होस्, तपाईँसँग बुद्धि, ज्ञान, वरदान जे जति छ, सिपहरू, शक्ति, तपाईँको बल है, तपाईँको सुन्दरता, जे जति तपाईँसँग छ त्यो सबै कुरा चाहिँ प्रभुबाट आएको हो भन्ने कुरा चाहिँ त्यो बुझेपछि समर्पण गरेर उहाँमा नै समर्पण गर्नु, यो पनि एउटा आराधना हो है। समर्पण भएर जिउनु पनि आराधना हो, समर्पित उहाँलाई गर्नु। अनि समय, ठिक समयमा ठिक प्रकारको काम गरेर है। कतिपटक पावलले एक ठाउँमा भनेको छ, यहाँ कोरिन्थीको 7 अध्यायतिर, 6 अध्यायमा त्यहाँ विवाहको बारेमा विवाह गर्नै पर्छ भन्ने जोड दिएर बोलेको छ। अनि त्यसपछि 7 अध्यायमा फेरि त्यहाँ चाहिँ बिहा नगर भन्ने कुरा पनि भनेको छ। अब मानिस कन्फ्युज हुन्छ त्यहाँ है। अब 7 अध्यायको लास्टतिर तपाईँले 25 देखि तल पढ्नु पर्यो भने त्यहाँ हुन्छ। के भनेको छ त, बिहा नगरे पनि हुन्छ भन्ने कुराहरू छ। त्यहाँ अगाडि चाहिँ बिहा गर्नै पर्छ, बिहा भनेको यति महत्त्वपूर्ण कुरा हो, जस्तो सुकै भए पनि बिहा चाहिँ गर्नै पर्छ भन्ने जोड चाहिँ दिएको छ भने तल फेरि बिहा नगर भनेको छ। किन त भन्दाखेरि त्यो समय चाहिँ अनुकूल थिएन है त्यो बेला। किनभने इतिहासमा हेर्नुभयो भने तपाईँले 50 to 60 एडीमा त्यहाँ चाहिँ एकदमै क्राइसिस भएको छ है। यो रोमन एम्पायरको समय हो। अनि रोमन एम्पायरमा यसरी वार गर्दै, अब लडाइँ गर्दै जित्दै गर्दाखेरि त्यहाँ चाहिँ खानेकुराको क्राइसिस भएको छ, भोकमरीको अवस्था भनेर बुझिन्छ यो दशक चाहिँ 50 देखि 60 एडीमा। अनि त्यो समयमा चाहिँ अहिले यदि तिमीहरूले बिहा गर्यो भने त्यो बेला सतावट पनि एकदमै थियो, प्रभुको सेवा गर्ने समय नै त्यहाँ थिएन है। सेवा गर्नलाई चाहिँ बाधा ल्याउने कुराहरू थुप्रै थियो। त्यस कारणले बिहा गर्ने कुराहरू अरू यो नयाँ अरू थप अरू कुराहरूमा नअल्झ्यौ, तर परमेश्वरमा भक्तिपूर्ण जीवन जिउनुको निम्ति चाहिँ त्यसलाई चाहिँ बलियो गरी पक्रिराख्ने कुराहरूलाई चाहिँ बढी जोड देऊ। किनभने यदि बिहा गर्यो भने मानिसहरूले आफ्नो पत्नीलाई अथवा पतिलाई चाहिँ खुसी पार्ने ध्यान मात्रै जान्छ। त्यो बिहा गरेपछि हुनुपर्ने कुरा पनि हो, तर त्यो बिहा भनेको अनन्तताको लागि होइन, त्यो यस संसारमा रहुन्जेलसम्मको लागि हो भनेर पावलले यसरी प्रस्ट्याएको छ। त्यसकारण समय अनुरूप चाहिँ केही समयको लागि मात्र। अनि त्यहाँ के भनेको छ भने पावलले यो वर्तमान समयहरू चाहिँ बितेर जाँदैछ, अर्को नयाँ समय आउँदैछ भनेर पावलले चाहिँ त्यहाँ बताएको छ। यसको मतलब समय अनुसारको क्रियाकलापमा जीवन जिएर, यसकारण त्यस्ता कुराहरूलाई चाहिँ संसारमा रहुन्जेलसम्म मात्र हुने कुराहरूलाई चाहिँ खुकुलो गरेर समात्ने, तर परमेश्वरको भक्तिलाई चाहिँ एकदमै जोडका साथ पक्रेर अघि बढ्नुपर्छ भन्ने कुरा। त्यो समय अनुसार हामीले के गर्नुपर्छ, चाहे जस्तो सुकै समय होस्, तर परमेश्वरको भक्तिलाई चाहिँ हामीले त्याग्नुहुन्न। परमेश्वरप्रतिको भक्तिलाई चाहिँ हामीले कहिले पनि छोड्नुहुन्न। बरु अरू सबै कुरा छोड्न मिल्छ। तपाईँको धन छोडेर जान सकिन्छ, तपाईँको काम छोडेर जान सकिन्छ, सायद सुन्दरता पनि हराउन सक्ला, तपाईँको बल हराउन सक्ला, त्यसलाई पनि त्याग्न सकिन्छ, तर परमेश्वरप्रतिको भक्ति चाहिँ नछोड भन्न खोजेको हो है। यसकारण समय अनुसार चाहिँ चल्नुपर्छ। त्यो चाहिँ इसाई जीवनको ठुलो पाटो हो। त्यो चाहिँ हामीले आफैले आफैलाई तालिम दिनुपर्ने कुराहरू है। सधैँ समय यस्तै नै हुन्छ भन्ने छैन। अहिले हामी विचार गरौँ न, अहिले हाम्रो नेपालमा अलिकति इसाईहरूलाई त्यति अरू देशहरूमा जस्तो त्यस्तो सतावट छैन। पहिला अफ्रिकन कन्ट्रीहरूमा पनि कति सतावटहरू भए, बिचमा एकदम शान्ति भयो, फेरि अहिले सतावटको कुराहरू हामीले न्युजहरूमा सुन्दै आएका छौँ। त्यहाँ अस्ति नाइजेरिया कि कहाँ हो होइन, नाइजेरियामा जस्तो लाग्यो मलाई, चर्च जलाइदियो, भत्काइदियो, त्यहाँ मानिसहरू कति क्रिस्चियनहरूलाई मारिदियो यत्तिकै हुल आएर। यसकारण त्यस्तो कस्तो हुन्छ भविष्यमा समय भन्ने हामीलाई थाहा हुँदैन। सतावटहरू आउन सक्ला अथवा कतिपटक भोकमरी पनि हुन सक्ला, यो आन्तरिक द्वन्द्वको कारण अथवा विभिन्न प्रकोपहरूको कारण पनि, प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि पनि जे पनि हुनसक्छ। त्यस्तो समयमा कसरी जिउनुपर्छ, कुन कुरालाई बढी जोड दिने भन्ने त्यो किसिमको जीवन जिउन पनि हामी तत्पर हुनुपर्छ। त्यसको लागि चाहिँ हामीले आफैलाई तालिम दिनुपर्छ, हाम्रो दिमागलाई पहिल्यै प्रिपेयर गरेर राख्नुपर्छ है, प्रि प्लान गरेर योजना अनुसार चाहिँ हामीले राख्नुपर्छ। प्रायोरिटी, मुख्य कुरा चाहिँ प्रायोरिटी दिने कुराहरू हुन्छ, प्राथमिकता, कुन कुरालाई चाहिँ प्राथमिकता दिनुपर्ने, सबैभन्दा महत्त्वपूर्ण कुरालाई प्राथमिकता दिने चाहिँ हामीले गर्नुपर्छ। त्यो चाहिँ के हो त? परमेश्वरप्रतिको भक्ति। त्यो चाहिँ जेसुकै होस्, चाहे पृथ्वी उथलपुथल होस्, भूकम्प आओस्, बाढी पहिरो आओस्, घरबार नाश होस्, परिवार खतम होस्, तै पनि परमेश्वरप्रतिको भक्तिलाई चाहिँ समातिराख्नुपर्छ है। यो कुरा चाहिँ छोड्नु। ल, अब आयो हाम्रो शुद्धिकरणको कुरा आयो। शुद्धिकरण, अब प्रत्येक दिन येशू जस्तै भएका हौ भन्ने परमेश्वरको इच्छा भएको हुनाले हामी पवित्र पारिएका छौँ वा क्रमिक रूपमा परिवर्तन भएका छौँ। पहिलो थेसलोनिकी 4:3 पद यहाँ लेखिएको छ है। प्रत्येक दिन, हरेक दिन तपाईँ चाहिँ येशू जस्तै स्वभाव चाहिँ बन्ने, शुद्धिकरण त्योतर्फ बढ्दै जाने। यहाँ हाम्रो ऊ छ कि छैन यहाँ, खै मैले यहाँ देखेन है, एकैछिन है, म यो हाम्रो लेख्ने चाहिँ त्यो बोर्ड छ कि छैन, यो हो एनोटेट भन्छ। पहिला चाहिँ बोर्ड भनेर नै आउँथ्यो, व्हाइट बोर्ड भनेर नै। यो हो कि होइन? यही हो जस्तो लाग्यो। यो त लेख्ने मात्र रहेछ है। ब्ल्याङ्क चाहिँ कहाँ छ? म एउटा लेखेर देखाउनु पर्ने थियो। ब्ल्याङ्क सिट चाहिँ कहाँबाट पाउँछौँ हामीले? यो लेख्ने चाहिँ आयो है। ल है, यस्तो एउटा रेखा छ, म अर्को कलर लिनु पर्यो। इसाई जीवन कस्तो हुन्छ? यहाँबाट तपाईँको जीवन सुरुवात भयो। तपाईँले स्क्रिन देख्नु भएको छ सबैले?
देखिरहेछ सर।
देखिरहनु भएको छ है। ल ल हेर्नु है त, यस्तो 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 यस्तो, फेरि है, इसाई जीवन चाहिँ यस्तो हुन्छ है। ल, यो के लेखेको होला भन्नु होला है। यो सिधा जुन लेखेको छ नि, यो हरियो हरियो लाइन छ नि, सिधा माथितिर उँभोतिर लागेको, है। यसरी चाहिँ यो सिधै बढ्दै जाने हो, यो भर्याङ जस्तै। अनि यो रातो चाहिँ कस्तो हुन्छ, तर यो मानिस चाहिँ कसरी जान्छ, व्यक्ति चाहिँ कहिले माथि हुन्छ तर कहिले फेरि तल हुन्छ। यो कति माथि छ, कहिले माथि छ, कहिले फेरि त्यो लाइनभन्दा धेरै तल जान्छ, कहिले त्योभन्दा धेरै माथि जान्छ, कहिले फेरि त्यस्तै अलिकति तल जान्छ, अलिकति माथि आउँछ, माथि आउँछ, यसरी नै जाने। यो भनेको के हो त, यो लाइन रातो भन्दाखेरि हाम्रो जीवनमा कहिलेकाहीँ हामीलाई एकदमै हामी आत्मिकी जस्तो देख्छ है, त्यो बेला चाहिँ यो लाइनभन्दा माथि गएको जस्तो। कहिलेकाहीँ चाहिँ गल्ती हुन्छ, मान्छेले गल्ती गर्छन्, तर फेरि तल म त खासै त्यस्तो राम्रो होइन जस्तो छ, मैले प्रभुको इच्छा पालन गरेन भनेर फेरि तल खस्केको जस्तो, फेरि अलिकति माथि जान्छ, फेरि तल खसेको जस्तो, कहिले लड्दै लड्छ, कहिले फेरि उठ्छ, एकदमै आत्मिकी आफूलाई जस्तो हुन्छ, अनुभव हुन्छ, फेरि लड्छ, फेरि एकदमै आत्मिक जस्तो हुन्छ। यसरी नै बढ्दै जाने है। तपाईँले रोमी 7:13 अथवा 7 नै पढ्नुभयो भने त्यहाँ के छ त, म जे म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर म जे गर्न चाहदिनँ त्यही म गर्ने गर्छु। अब यो जे गर्न चाहदिनँ त्यही गर्छु भने त्यो गर्ने चाहिँ म होइन, तर त्यो चाहिँ पाप, म भित्र भएको पाप हो है। मलाई थाहा छ यो गर्नु हुँदैन भन्ने कुरा, तैपनि म त्यही गर्ने गर्छु। तर जे गर्नुपर्छ भन्ने कुरा पनि मलाई थाहा छ, तर त्यो म गर्दिनँ, त्यो गरिराखेको हुँदैन। त्यो सबै गर्ने चाहिँ के रहेछ त, म भित्र बास गर्ने पापले हो। हाय, यो पापदेखि मलाई केले छुटकारा दिन्छ भनेर त्यहाँ लेखेको छ, येशू ख्रीष्ट हाम्रो प्रभुद्वारा मात्र। यसकारण मानिसको जीवनमा, इसाईको जीवनमा लड्दै पढ्दै हामी चाहिँ बिस्तारै बिस्तारै चाहिँ इसाई जीवनमा बढ्दै जाने, येशू ख्रीष्टको स्वरूपमा येशू जस्तै हुँदै जाने हो। यहाँ माथि चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है, यहाँ माथि येशू ख्रीष्टको स्वरूप। ल म यहाँ क्रुस एउटा बनाएर बुझ्नुहुन्छ होला तपाईँले। येशू ख्रीष्टको स्वरूपमा हामी बदलिँदै जाने। त्यो बदल्नको निम्ति कहिलेकाहीँ येशू जस्तै भएको फिल हुन्छ, ओहो म जस्तो आत्मिकी त अरू छैन, म एकदमै आत्मिकी भएँ जस्तो फिल हुन्छ। कहिले चाहिँ खस्किन्छ मान्छे, एउटा गल्ती गर्छ, धेरै जति गरे पनि म त त्यस्तै रहेछ, म त पालना गर्न नसक्ने रहेछ प्रभुको वचन भन्ने लाग्छ, फेरि उठ्छ, फेरि खस्छ। यसरी लड्दै पड्दै येशू ख्रीष्टको स्वरूपमा बदलिँदै जाने हो है। इसाई जीवन भनेको चाहिँ प्रोसेस हो, एउटा प्रक्रिया हो है। हामी चाहिँ कहिल्यै गल्ती गर्दैन भन्ने होइन। इसाई जीवनमा विश्वासीले कहिल्यै पनि पाप गर्दैन भन्ने हुँदैन। उसबाट चुक्छ, उसले चाहिँ गल्ती गर्छ, तर पनि फेरि उठ्छ, फेरि पनि उठ्छ है। त्यो चाहिँ इसाई जीवनको हो। यसरी नै उठ्ने, लड्ने। फेरि यो बच्चा छ नि, एउटा बच्चा हिँड्दाखेरि भर्खर हिँड्न जानेको बच्चा लड्छ, फेरि उठेर ऊ हिँड्ने कोसिस गर्छ, फेरि ऊ लडेको लडाइ चाहिँ हुँदैन। साँचो विश्वास चाहिँ गल्ती गरिसकेपछि गल्ती गरेको गरे त्यसैमा ला यसै गल्ती यसै गल्ती भनेर त्यसमै गल्तीमा चाहिँ फसेको फसै हुँदैन। तर उसले चाहिँ म त प्रभुको हुँ भनेर पश्चाताप गरेर उसले फेरि त्यो कुराहरू त्याग्दै ऊ चाहिँ उठ्छ। यसरी चाहिँ प्रभुको स्वरूपमा बदलिँदै जाने। कति सहनुपर्ने कुराहरूमा, कति क्षमा दिनुपर्ने कुरा, क्षमा माग्नुपर्ने कुराहरूमा अझ आफैलाई पवित्र बनाउँदै बनाउँदै चाहिँ लाने कुरा, येशू ख्रीष्टको स्वरूपमा बढ्दै जाने कुरा। यसकारण यो चाहिँ के हो त, एउटा प्रोसेस हो है। इसाई जीवन भनेको के हो त, प्रोसेस, प्रोसेस है, बुझ्नुपर्छ। यो चाहिँ यहाँ लेख्न गाह्रो रहेछ अक्षर, प्रोसेस हो है। इसाई जीवन, spiritual life is a process. इसाई जीवन के हो भने प्रोसेस। कस्तो प्रोसेस त? प्रभु येशू ख्रीष्टको स्वरूपमा, उहाँको स्वभावमा बदलिँदै जाने, बदलिँदै जाने, बदलिँदै जाने एउटा प्रोसेस हो भनेर चाहिँ बुझ्नुपर्छ। यसरी शुद्ध हुँदै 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 जाने। कतिपटक अशुद्ध हुन्छ अनि आफूलाई अर्कै अनुभव हुन्छ है। फेरि शुद्ध हुन्छ, पश्चाताप गरेर फेरि आउँछ, फेरि अर्को परीक्षामा फस्छ, अर्को गल्ती उसले गर्न पुग्छ, फेरि पनि त्यसो पश्चाताप गरेर फेरि माथि उठ्छ। विश्वासी चाहिँ कहिले लडेको लडाइ चाहिँ हुँदैन है। पवित्र आत्माको शक्तिले उसलाई पश्चातापी हृदय हुन्छ, पश्चातापी हृदय गरेर उसले त्याग्न सक्ने, त्यस्ता परीक्षाहरूमाथि विजय हुन सक्ने शक्ति उसमा आउँछ। त्यसरी नै बढ्दै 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 चाहिँ जान्छ। बुझ्नुभयो है? इसाई जीवन चाहिँ के हो त?
प्रोसेस हो है, येशू ख्रीष्टको स्वरूपमा बदलिँदै जाने प्रोसेस। ल यो म मेटिदिन्छु है त, यसलाई चाहिँ इन्टु गरिदिउँ। ल अब हाम्रो फेरि हाम्रो नोटमै आउँ। ख नम्बरमा के हो त? हाम्रो मुक्तिको लक्ष्य भनेको येशू ख्रीष्टको स्वरूपमा परिवर्तन हुनु हो है। हाम्रो लक्ष्य नै के हो त? येशू ख्रीष्टको स्वरूपमा परिवर्तन हुँदै उहाँ जस्तै हुँदै जाने हो। यो चाहिँ तपाईँको जीवनभरि नै चल्छ है। कोही पनि मान्छे पूर्ण रूपमा सिद्ध हुँदैन, जीवनभरि नै ऊ चाहिँ येशू ख्रीष्टको स्वरूपमा बदलिँदै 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 शुद्ध भएर शुद्धिकरण हुँदै जाने कुरा प्रोसेस नै इसाई जीवन हो। यहाँ कति पदहरू बाइबलको खण्डहरू लेखेको छ, वचनहरू। रोमी 8:9 के लेखेको छ त? यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने, है, साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै हुँदैन, होइन, हुँदै होइन है। यदि प्रभुको आत्मा त्यो मानिसमा छ भने चाहिँ त्यो प्रभुको हो र ऊ पाप स्वभावमा चाहिँ लागिरहँदैन, तर पवित्र आत्मामा चाहिँ ऊ बढ्दै जान्छ, शुद्ध हुँदै जान्छ। यदि त्यो शुद्ध हुँदैन, त्यो पापमै उसले रमाउँछ भने, उसले गरेको अशुद्धतामै ऊ रमाउन चाहना गर्छ भने चाहिँ त्यो उहाँको हुँदै होइन हो। त्यसलाई नै हो प्रभुले भन्नुहुन्छ कि मैले तिमीहरूलाई चिन्दिनँ, तिमीहरूलाई चिनेकै छैन भनेर भन्ने चाहिँ प्रभुले भन्ने चाहिँ उनीहरूलाई नै हो, यिनीहरूलाई नै हो है। मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो। भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ। यहाँ लेखेको छ, यो पावलले लेखेको कुराहरू म ठान्दिनँ, सबै पक्रिसकेको छु, सबै कुरा सिद्धता चाहिँ छैन भन्ने कुरा चाहिँ यहाँ प्रष्ट हुन्छ है। धेरै धेरै असल कामहरू गरे तापनि सिद्ध चाहिँ भएको हुँदैन, तर अझै चाहिँ उसमा ती कुराहरू बाँकी रहन्छ नै, सिद्धतातर्फ बढ्दै गइराखेको हुन्छ। तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनमा हौँ र तिमीहरू कुनै कुरामा अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई त्यो पनि प्रकट गरिदिनुहुनेछ। केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा दरिला भई बसौँ। भाइ हो, तिमीहरू मेरो अनुकरण गर्नेहरू हो। हामीमा तिमीहरूले देखेको नमुना अनुसार जिउनेहरूलाई हेर। मैले धेरै पल्ट बताएका मानिसहरूका बारेमा फेरि पनि म तिमीहरूलाई रुँदै भन्दछु कि तिमीहरू ख्रीष्टका क्रुसका शत्रुहरू जस्तै जीवन बिताउँछन्। विनाश तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर हो र तिनीहरू आफ्ना श्रममा गौरव गर्दछन् र तिनीहरूको मन सांसारिक कुरामा लागिरहन्छ। तर हाम्रो नागरिकता त स्वर्गमा छ। त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै उनीहरूलाई परिवर्तन गरिदिनु हुनेछ। फिलिपीको 3:12-21 यसो लेखेको छ है। यसकारण यहाँ पनि प्रष्ट छ, धेरै कुराहरू यहाँ छ कि हामी शुद्धतातर्फ बढ्दै जान्छौँ, शुद्धिकरण हुँदै जान्छौँ, तर पनि सिद्ध चाहिँ भएको हुँदैन। यसकारण दिनहुँ हरेक दिन हामी आफैलाई प्रभु येशू ख्रीष्टको स्वरूपमा शुद्धिकरण गर्दै जाने प्रक्रिया दिनहुँ नै। तर जसले चाहिँ त्यो प्रक्रियालाई अपनाउँदैन, त्यो पापमै आनन्द मनाउँछन्, पापमै ऊ खुसी हुन्छन् भने त्यो उहाँको हुँदै होइन है। कसले मुक्ति पाएको छ र मुक्ति पाएको छैन भन्ने कुरा चाहिँ अझ यी कुराहरूले पनि कतिपटक चाहिँ हामीलाई चाहिँ प्रस्ट्याइएको छ है। यसकारण कति कुराहरू हामीले नजानेका कुराहरू, नबुझेका कुराहरू फेरि परमेश्वरले चाहिँ उहाँको आत्मा पाएको मानिसहरूलाई बरु बुझाउनुहुन्छ, फेरि उहाँले प्रकट गरिदिनुहुन्छ। यहाँ लेखेको छ हो, यहाँ कति पद हो यो, यहाँ पद दिएको छैन, हामी बाइबलमा हेऱ्यौँ भने केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा दरिला भई बसौँ। भाइ हो, तिमीहरू मेरो अनुकरण गर्नेहरू हो। कहाँ छ यो प्रकट गरेको? ए, यसको माथि रहेछ। हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनमा हौँ, परिपक्व भए पनि र तिमीहरू कुनै कुरामा अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई त्यो पनि प्रकट गरिदिनु हुनेछ। कस्तो विचारका मानिसहरू हौ, आफ्नो हृदयलाई, मानिसको हृदयलाई आफैले पनि राम्रोसँग जान्दैन, तर परमेश्वरले चाहिँ जान्नुहुन्छ। अनि त्यो कुरा नजानेको मानिसलाई चाहिँ, आफ्नो हृदयलाई पनि राम्रोसँग नजाने व्यक्तिलाई चाहिँ परमेश्वरले त्यो कुरा पनि प्रकट गरिदिनु हुनेछ र उसले चाहिँ आफैलाई फेरि शुद्धिकरण गर्न सक्छ। कहाँ खराबी छ, कहाँ दाग छ, यहाँ चाहिँ परिपक्व व्यक्तिको लागि भनेको छ है। के दाग छ मेरो जीवनमा, मेरो जीवनमा के मैले गल्ती गरिराखेको छु, प्रभुको स्वरूप जस्तै हुनको निम्ति कुन ठाउँमा मैले सफा गर्नुपर्छ, शुद्ध गर्नुपर्छ, धुनुपर्छ, कुन क्षेत्र मेरो अशुद्ध भइराखेको छ, कहाँ चाहिँ तल्काउन बाँकी छ, कहाँ चाहिँ दाग लागेको छ, त्यो कुरा जानेको छैन भने परमेश्वरले चाहिँ त्यो कुरा पनि प्रकट गरिदिनु हुनेछ। ए, यहाँ दाग बाँकी छ है, तिम्रो यो सफा गरेको छैन, त्यो सफा गरिन्छ। अर्को ठाउँमा पनि छ है, त्यहाँ ल भनेर त्यहाँ पनि सफा गरिनु। ए, तिम्रो मनमा दाह छ है भन्छ, त्यो दाहलाई हटाउनु पर्यो। ए, तिम्रो मनमा अझै सहन शक्ति कम छ है, तिमीले क्षमा दिन बाँकी छ है, त्यो पनि सफा गर भन्छ। क्षमा माग्न पनि बाँकी छ है भन्छ, त्यो पनि सफा गर। यसरी चाहिँ दिनहुँ दिनहुँ शुद्धि हुँदै जाने कुरा चाहिँ बाइबलले भन्छ। यो चाहिँ पवित्र आत्माले मानिसलाई प्रकट गरिदिन्छ। यसकारण तपाईँले जब आफैलाई जाँच्नुहुन्छ, बाइबलले भने जस्तै आफ्नो हृदयको जाँच गर्ने कुरा नै आफैले आफैलाई जाँचौ भनेको छ। त्यस कारण त्यो आफैले आफैलाई जाँच्दाखेरि जब हामी त्यो कुराहरू देख्छौँ भने हरेक मानिसमा हुन्छ नराम्रो कुरा है, सबैमा हुन्छ। पुरानो, एकदमै पुरानो परिपक्व पास्टर किन नहोस्, उहाँमा पनि त्यो खराबी कुरा नै हुन्छ नै, कुनै न कुनै खराबी कुरा, कमजोरी पक्ष चाहिँ भइराखेको हुन्छ। शैतानले चाहिँ के गर्छ, त्यो कमजोरी पक्षलाई चाहिँ प्रयोग गरेर मानिसहरूलाई चाहिँ परीक्षामा पार्न खोज्छ। तर परमेश्वरले चाहिँ के गर्नुहुन्छ, त्यही खराबी कुरालाई चाहिँ शुद्ध गर्ने काम चाहिँ गर्नुको निम्ति प्रकट गरिदिनुहुन्छ। जसले त्यो देखेर परमेश्वरले प्रकट गरिदिनु भएको आफ्नो जीवनमा भएको खराबी कुरालाई देखेर चाहिँ ऊ चाहिँ पश्चाताप गरेर त्यसलाई शुद्ध हुने कोसिस गर्छ, त्यसबाट उम्कने अथवा त्यसलाई चाहिँ जुन क्षेत्रमा खराबी छ त्यसलाई चाहिँ सफा गर्ने काम गर्छ भने त्यो चाहिँ परिपक्व बन्दै जान्छ, शुद्ध हुँदै जान्छ। गर्नु हुनुपर्ने कुरा पनि त्यही नै हो। तर जसले गर्दैन त्यसमा चाहिँ त्यो दागले चाहिँ शैतानले त्यसमा परीक्षा ल्याउन सक्छ। शैतानले मौका खोज्छ, त्यसैमा जुन कमजोरी छ त्यसैलाई चाहिँ मौका पारेर शैतानले त्यो काम गर्छ। त्यसकारण हामीमा भएको कमी कमजोरीहरू हामी निरन्तर के छ, कहाँ दाग छ, कहाँ खराबी छ, मैले शुद्ध हुनुपर्ने कुरा कहाँ छ भन्ने कुरा चाहिँ निरन्तर हामीले खोजिरहनुपर्छ है, आफैले आफैलाई जाँच गरिरहनुपर्छ। यो जाँच गर्दा कसरी? बाइबलले भन्छ वचन चाहिँ के जस्तो हो? ऐना जस्तो हो है, ऐना जस्तो हो। आफैले आफैलाई जाँच्ने प्रकार हो। म येशू जस्तै भएको छ कि छैन भनेर वचनमा हेर्ने हो। यो वचनले देखाइदिन्छ कहाँ कहाँ तपाईँको अनुहारमा खतिरा आएको छ, दाग लागेको छ। अनुहार त धोला, कहिले काहीँ अनुहार धोए पनि सिँगानको एउटा थोपा गालामा लागिरहेको हुन्छ, कहिले कहाँ जुङ्गातिर लागेको हुन्छ, कहिले निधारतिर लागेको हुन्छ। ऐना हेरेपछि थाहा हुन्छ त्यो कुरा है, मान्छेलाई थाहै हुँदैन। मैले त अनुहार धोइसकेँ भनेर मक्क परिरहेको हुन्छ, तर त्यो दाग चाहिँ बस्यो अनि ऐना हेरेपछि थाहा हुन्छ। त्यसरी नै दिनहुँ वचन पढेर वचन हेरेर चाहिँ आफूमा के खराबी छ त्यो चाहिँ शुद्ध गर्ने काम चाहिँ दिनहुँ गर्नुपर्छ। यसरी इसाई जीवनमा जिउने तरिका चाहिँ शुद्धिकरण गरिने कुरा चाहिँ हो। अनि वचनमा लेखेको छ, जसले वचन पढ्छ र भुलिहाल्छ, बिर्सिहाल्छ, त्यो मानिस चाहिँ यस्तो हो कि जसले आफ्नो अनुहार ऐनामा हेर्छ र आफू कस्तो छु भन्ने कुरा बिर्सिहाल्छ, त्यो जस्तै हो भनेर चाहिँ बाइबलले पनि भनेको छ। यसकारण ऐना जस्तै हो, हामी वचन पढेर आफैलाई त्यो वचनमा चाहिँ हामीले शुद्धिकरण कसरी गर्न सकिन्छ यो वचन पढिसकेपछि भन्ने कुरा चाहिँ चेक गर्नु पर्यो, जाँच गर्नु पर्यो, हेर्नु पर्यो है। अब ग नम्बरमा जाउँ। शुद्धिकरण भनेको परमेश्वर तथा विश्वासीहरू दुवैको काम हो। यी दुवैको काम हो। तपाईँ एक्लैले मात्र यो शुद्ध हुन सक्दैनौ है। धर्मीकरण अर्थात् मुक्ति चाहिँ पूर्ण रूपले परमेश्वरको काम हो। हामीले त्यो अस्ति नै पढिसक्यौँ। मानिसको एकमात्र प्रत्युत्तर चाहिँ विश्वास गर्नु हो है। मानिसको यहाँ आयो हाम्रो के अरे लागू गरिएको कुरा आयो है, मुक्ति लागू गरिएको कुरा। परमेश्वरले धर्मीकरण गर्नुभयो, चुन्नुभयो र मानिसले चाहिँ प्रत्युत्तर दिनुभयो, त्यो चाहिँ विश्वास गर्नु। जे होस्, जब शुद्धिकरणको विषय आउँछ यो चाहिँ परमेश्वर र विश्वासी दुवैको काम हो है। जब शुद्धिकरणको समयमा चाहिँ परमेश्वरको शक्ति नभइकन तपाईँ शुद्ध हुन सक्नुहुन्न। दुवैजनाले, तपाईँले पनि चाहनु पर्यो, तपाईँले पनि कोसिस गर्नु पर्यो, परमेश्वरले अनि त्यसमा शक्ति दिनुहुन्छ। तपाईँको कमजोरीमा उहाँले शक्ति दिनुहुन्छ। शुद्धिकरणमा परमेश्वर र विश्वासीहरू दुवै एकसाथ मिलेर काम गर्छन्। मुक्ति केवल परमेश्वरको मात्र काम हो र शुद्धिकरण भनेको मुक्तिको कार्य हो, कार्यको अंश हो भनी कतिपयले विरोध गर्छन्। यस्तो विरोध समझदारी छ। जे होस्, जब दुवैको भूमिका वर्णन गरिन्छ, मानिसले परमेश्वरसँगै शुद्धिकरणमा एकसाथ काम गर्छन् भन्नाले के भनिएको हो सो सिद्ध हुन्छ। यो यहाँ प्रिन्टहरू अलिकति बुझ्ने गाह्रो शब्दहरू प्रयोग गरेको छ। यो चाहिँ यही हो कि तपाईँ एक्लैले तपाईँ शुद्ध हुन्छु भनेर शुद्ध हुन सक्नुहुन्न। यसकारण पहिले तपाईँ ऐना हेर्नु पर्यो, जो परमेश्वरको वचनले तपाईँमा के खराबी छ त्यो कुरा तपाईँले थाहा पाउनु पर्यो। अब यसको निम्ति यो खराबी छ भनेर पत्ता लगाउनु भयो, पत्ता लागिसकेपछि के गर्नु पर्यो त भन्दाखेरि तपाईँ एक्लैले त्यो मेट्न सक्नुहुन्न, शुद्ध हुन सक्नुहुन्न। यसकारण प्रार्थना गर्नु पर्यो, शक्ति माग्नु पर्यो। यो मसँग म एकदमै झुटो बोल्ने बानी छ प्रभु, मलाई चाहिँ यो झुटो नबोल्ने, जस्तो सुकै परिस्थितिमा म साँचो बोल्ने, म इमान्दार हुने, मलाई शक्ति दिनुहोस् भनेर माग्नु पर्यो। अनि परमेश्वरको शक्तिद्वारा, पवित्र आत्माको शक्तिले नै तपाईँले आफ्नो भएको अशुद्धतालाई चाहिँ हटाउन सक्नुहुन्छ। म प्रभु एकदमै डाहा छु, अरूले प्रगति गरेको मैले देख्नै सक्दिनँ प्रभु, उसलाई यस्तो छ भन्यो भने चाहिँ तपाईँले प्रार्थना गर्नु पर्यो, त्यो डाहा हटाउनु पर्यो। त्यो डाहालाई म किल्ची मिल्ची पार्छु, अबदेखि जस्तो सुकै होस् म डाहा गर्दिनँ, प्रभु मलाई शक्ति दिनुहोस् भनेर तपाईँले प्रार्थना गर्नु पर्यो। अनि प्रभुको शक्ति र तपाईँको इच्छा, प्रभुको इच्छा त छ तपाईँ शुद्ध हुनुभएको, शुद्ध भएको प्रभुको इच्छा छ। यसकारण प्रभुसँग शक्ति माग्ने र तपाईँले पनि कोसिस गर्ने, दुवैजना दुवै पक्षमा को कारणले मात्र तपाईँ शुद्धकरणतर्फ बढ्दै जान सक्नुहुन्छ। कतिपटक प्रभुको वचनले शुद्ध हुने कुरामा दाह हटाउनु, दाह नगर्ने भनेर प्रभुको वचनले चाहिँ तपाईँले थाहा पाउनुभयो, तर तपाईँलाई चाहिँ आइरहन्छ भने तपाईँ सहमति जनाएको छैन। जस्तै प्रभुले चुनाव त गर्नुभयो, सुसमाचार तपाईँलाई पठायो, तपाईँले चाहिँ ग्रहण गर्नुभएको छैन भने जस्तै हो है। त्यो जस्तै त प्रभुको वचनले त सधैँ नै हामी पवित्र भएको, शुद्ध भएको चाहनुहुन्छ। अब के कुरामा त्यो पनि अझ निर्दिष्ट तपाईँले थाहा पाउनुभयो, तर तपाईँलाई त्यो मन लागेन। झुटो बोल्ने कुरामा तपाईँलाई झुटो बोलेरै पैसा कमाइरहेको छ, पसलमा बस्दाखेरि झुटै बोल्नुपर्छ भन्छन् कोहीले व्यापार गर्दाखेरि। एक दुईजना विश्वासी मैले चिनेको छु, उहाँहरूले भन्नुहुन्छ ए झुटो नबोली व्यापारै हुँदैन भन्छ, म त सुख छ भन्छ। प्रभुमा भरोसा राख्नु न, पसल दिएको कसले, व्यापार गर्न शक्ति दिएको कसले, त्यो जान्नु पर्यो नि पहिला। ओ मोसाले जस्तै भन्छ कहिलेकाहीँ, ए म बोल्न पनि सक्दिनँ, ए प्रभु म जान्न भने जस्तै। तिमीलाई जिब्रो बनाउने कसले, मानिसलाई बोल्न सक्ने बनाउन कसले भनेर प्रभुले भन्नुभयो जस्तै हामीले पनि त्यो कुरा चाहिँ विचार गर्नुपर्छ। सधैँ प्रभुमा भरोसा राख्ने, जेसुकै होस् है, जेसुकै होस्, म मेरो व्यापार डुबोस् अथवा यो पुरै राम्रोसँग व्यापारै नहोस्, तर म झुटो बोल्दिनँ, इमान्दारी गर्छु भन्यो भने परमेश्वरले त्यसमा आशिष दिनुहुन्छ। निरन्तर प्रार्थनासहित त्यो गर्नु पर्यो। मुख्य कुरा चाहिँ व्यापारभन्दा पनि ठुलो कुरा, रुपैयाँ पैसा कमाउनुभन्दा पनि ठुलो कुरा चाहिँ तपाईँ शुद्धिकरण हो, भक्तिपूर्ण जीवन हो है। यहाँहरूको पनि पढौँ यहाँ नोटको। परमेश्वरले विश्वासीहरूसँग सहकार्य गर्नुहुन्छ भन्ने बाइबलको फिलिपीको पुस्तकमा भनिएको छ। यसकारण मेरा प्रिय हो, यहाँ फिलिपी 2:12-13 के लेखेको छ र, यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। ल हेर्नु, हामीलाई इच्छा गर्ने र काम गर्ने, इच्छा पनि काम पनि दुवै काम गर्ने सक्ने बनाउनको निम्ति चाहिँ परमेश्वरले हामीमा काम गर्नुहुन्छ। यो अचम्मको कुरा छ है। परमेश्वरले हामीमा काम गर्नुहुन्छ कि हामीलाई चाहिँ शुद्धिकरण हुँदै जाने इच्छा गर्न र त्यो शुद्धिकरण गर्न, शुद्ध हुन सक्ने शक्ति दिनको निम्ति है। यो परमेश्वरले चाहिँ हामीमा काम गर्नुहुन्छ। यसकारण परमेश्वरसँग तपाईँले प्रार्थना गर्नु पर्यो कि प्रभु मलाई शक्ति दिनुहोस् शुद्ध हुनुको निम्ति, पवित्र जीवन जिउनुको निम्ति। अनि परमेश्वर प्रसन्न हुनुहुन्छ। जब हामी शुद्ध हुन्छ, पवित्र जीवन जिउँछौँ भने परमेश्वर शुद्ध हुनुहुन्छ, परमेश्वर प्रसन्न हुनुहुन्छ है। हाम्रो शुद्ध जीवनले, पवित्र जीवनले परमेश्वरलाई प्रसन्न तुल्याउँछ। ल, आज समय सकियो हाम्रो, आजलाई यति नै राखौँ होला। अनि यहाँदेखि फिलिप्पी 2:12-13 मा हामी आज क्लोज गरौँ अर्को हप्ता। अनि भोलि हाम्रो पिकनिक छ होइन केशर दाई?
हजुर हजुर सर, हजुर।
ल, अब कति बजे कहाँ भेट्ने? यो हामी बल्खुमा भेट्ने भने जस्तो लाग्यो, 10 बजे।
हजुर हजुर सर, हजुर हजुर।
ए, सबैजना पहिला त्यहाँ भेट्ने अनि मात्रै उता जाने है?
हजुर हजुर।
सँगै? ए ल, ए ल, कतिजना हुने भयो?
सजिलो सजिलो हुन्छ त्यो भएर। हाम्रो 15 जना।
ए, 15 जना, सरहरू समेत सबै गरेर?
हजुर हजुर सर, हजुर।
ए, किन त विद्यार्थी नै यहाँ थुप्रै छन् त हाम्रो, तैपनि सरहरू समेत
अनि भ्याली बाहिर हुनुहुन्छ, भ्याली बाहिर।
ए, धेरैजना भ्याली बाहिर हुनुहुन्छ है त्यसो भए।
भ्याली बाहिर अनि भ्यालीको विद्यार्थीहरू अब कोही कोही नभ्याउने छ, त्यही भएर।
ए ए ल, भोलि भेटौँला है त।
ल हस् सर।
त्यसो भए सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह।